नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस। आज हामी समग्रमा सर्वहारा वर्गको चर्चा गर्न खोजिराखेका छौँ। नेपालका सन्दर्भमा 2007 सालमा विराटनगरबाट सुरु भएको मजदुर आन्दोलन सँगसँगै श्रमिकको हकहितको प्रश्न उठ्न थालेको हो, अहिले पनि उठिराखेको छ र अहिले समय अनुकूलको श्रम अनुसारको सम्मान भन्ने माग उठाएर श्रमिकहरूले आन्दोलन गरिराखेको अवस्था छ। तर यो कर्मकाण्डी पाराबाट चल्दै आएको नेपालको श्रमिक आन्दोलनसँग विगत लामो समयदेखि जोडिनुभएका जनवादी गायक रक्तिम सांस्कृतिक परिवारका संस्थापक जीवन शर्मासँग आज हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँसँगको संवाद मजदुरसँग जोडिएका कुनै साङ्गीतिक लयबाट सुरु गरौँ। जीवनमा जीवन शर्मा भनेर चिनाइएका भाका,
हस्। निकाल्यौँ हिरा मोती बनायौँ सुनका दरबार, न हामीलाई एक छाक रोटी न पायौँ ओत लाग्ने घर। बगैँचामा फुलहरू हामीले फुलायौँ, फाटैभरि धानका बाला हामीले भुलायौँ। लुगा फाटो रास लाग्छ पसिनाले हाम्रो, तर पनि भोकै नाङ्गै जिन्दगी छ हाम्रो। निकाल्यौँ हिरा मोती बनायौँ सुनका दरबार, नपायौँ एक छाक रोटी नपायौँ ओत लाग्ने घर।
ठ्याक्कै गीतमा तपाईँ जे बोलिराख्नु भएको छ त्यही लयबाट तपाईँको जीवन चलिराखेको छ।
हजुर हजुर
3.5 दशक भयो यस्तै श्रमिकका भाका गाउनुहुन्छ, सर्वहारा वर्गको भाका गाउनुहुन्छ, गाउँदा गाउँदै तपाईँ आफै सर्वहारा बन्नुभएको छ।
हजुर।
जीवनको आजको यो कालखण्डमा तपाईँलाई फर्किएर हेर्दा कतिको सन्तुष्टि मिल्छ अथवा अत्यास लाग्छ? एउटा जीवन शर्मा जो दर्शनमा राजनीतिशास्त्रमा स्नातक छ, अङ्ग्रेजीमा डबल एम.ए गरेको छ, तर सर्वहारा छ अहिले ऊ पनि,
मलाई यो त गौरवको विषय हो। मैले जसको गीत गाएँ त्यो वर्ग सुन्दर राम्रो वर्ग ठानेर श्रमिक वर्ग, श्रम गर्ने वर्ग नै यो संसारको सबभन्दा राम्रो वर्ग हो। सबभन्दा राम्रो वर्गको गीत मैले गाएँ, श्रमिकका गीत गाएँ, सर्वहाराका गीत गाएँ। सर्वहारालाई नराम्रो मान्ने एउटा तब्का पनि छ, हुने खानेलाई राम्रो मान्ने एउटा तब्का पनि छ। त हुँदा खाने सर्वहारा त्यो नै यो संसारको सबभन्दा प्रगतिशील, सबभन्दा अग्रगामी र सबभन्दा मेहनती सुन्दर वर्ग हो। त्यही सुन्दर वर्गका सुन्दरताका गीतहरू मैले गाएको। श्रम सौन्दर्य हो, पसिना सुन्दर हो, ठगेर खाने, कालो धन थुपार्ने प्रवृत्ति गलत असुन्दर हो। जुन सुन्दर चिज हो म त्यसैमा रूपान्तरण भएँ,
त्यसैलाई सम्मान गरिराख्नु भएको छ।
त्यसैलाई सम्मान। पहिले त मैले सर्वहारा वर्गका गीत अर्कै वर्गको भूमिमा उभिएर, अर्कै वर्गको ग्राउन्डमा उभिएर गाउँथेँ। अब त त्यो सर्वहारा वर्गको गीत मैले गाउँदा मैले आफ्नै गीत गाए जस्तो लाग्छ। म जे
हिजो सर्वहाराको गीत गाउने जीवन शर्मा अहिले आफ्नै गीत गाइराखेको छ।
आफ्नै गीत गाइरहेको छु मैले।
हिजो जसका लागि गीत गाउनुहुन्थ्यो, जोसँग बसेर गीत गाइराख्नु भएको थियो, अहिले त्यसका विरुद्धमा शब्दहरू सिर्जना गर्नुपर्ने दिन आएको छ।
हजुर, सम्भवतः हिजोका कालखण्डहरू अप्ठ्यारा पनि थिए, कठिनतम पनि थिए, तर त्यही अप्ठ्यारोको जिन्दगी अहिलेको सुन्दर कहानी बनेको छ। अप्ठ्यारोले, समस्याले मानिसहरूलाई सबभन्दा माथि उतारिदिन्छ।
यसो डिलमा उभिएर हेर्नुहोस् त, तपाईँले रक्तिम सांस्कृतिक परिवारको एकजना संस्थापक हुनुहुन्छ, त्यो सँगसँगै त्यो समूहमा बसेर हिजोका दिनमा ती सर्वहारा वर्गका लागि गीत गाउँदा सँगै एउटै मञ्चमा उभिएका सहपाठीहरू, तपाईँलाई हौसला प्रदान गरिराख्ने ती सहयात्रीहरू, राजनीतिक कालखण्डतिर फर्केर हेरौँ न, त्यो वर्ग कहाँ छ अहिले जसले तपाईँले अहिले भनिराखेको जस्तै त्यो सर्वहाराको उत्थानका लागि भनेर लामो क्रान्ति गर्यो, तपाईँहरूले मलजल गर्नुभयो क्रान्तिमा, मान्छेको मन बदल्नुभयो गीतबाट।
अब कतिपय मानिसहरू अहिले पनि सुन्दर नै छन्, उनीहरूका कर्म अहिले हेर्दा कतिपय मानिसहरू कुरूप भएका छन्।
कुरूप भएका छन्,
तर हामीले सुन्दरतातिर ध्यान दिने हो, त्यसलाई प्रोत्साहित गर्ने हो। तिमी बिग्रेका छैनौ, अब बिग्रिने ठाउँ पुगेका छौ, सम्भवतः जस्तो गयौ त्यस्तै फर्कन सक्यौ भने भोलि यो सम्मान यथावत रहन्छ, यो आस्था यथावत रहन्छ। त्यहाँ पुगेर डुल्की मारेर नेपाली जनताको आशा भरोसा भत्काउन थाल्यौ भने फर्केर आउँदा तिम्रो विरुद्ध गीत लेख्नु पर्ने हुनसक्छ। हामी खबरदारी गर्छौँ राम्रो मानिसहरूलाई, नबिग्रिसकेका मान्छेहरूलाई नबिग्रनपट्टि हामीले प्रेरित गर्छौँ। तर जो अब सकिए
बिर्सिएको धरातल।
पश्चाताप गरेर रोएर पनि केही अर्थ छैन।
जस्तो बागलुङबाट जन्मिसके पछाडि देश र दुनियाँ बदल्नका लागि भनेर जब तपाईँ काठमाडौँमा आएपछि यो अभियानमा लाग्नुभयो नि, कति बदलियो दुनियाँ, कति बदलिनु भयो तपाईँ आफै,
हजुर, बदलिएको त चाहिँ छ केही हदसम्म, केही पनि भएन भनेर हामी हतोत्साही निराश चाहिँ छैनौँ, केही त बदलिएको छ। तर बदलिन बाँकी छ जनताको वास्तविक मौलिक जीवन दशा बदलिन बाँकी छ, उसको आर्थिक अवस्थामा परिवर्तन आउनु बाँकी छ, जुन मुख्य काम हो त्यो मुख्य काम बाँकी छ।
बदलिन के बाँकी छ?
सानातिना परिवर्तनहरू भएका छन्। एउटा व्यक्ति कुनै कुर्सीमा बस्थ्यो पहिला, त्यो त्यहाँबाट हट्यो, फेरि अर्को त्यही कुर्सीमा गएर बसेको छ। पात्रहरू, कुर्सीमा बस्ने पात्रहरू बदलिएका छन्, तर हाम्रा गीतका पात्रहरू यथावत छन्। हिजो बाउले भारी बोक्थ्यो, त्यसपछि छोराले भारी बोक्न थाल्यो, अहिले नातिले भारी बोक्दैछ। भारी बोक्ने जीवन दशा यथावत छ, उस्तै छ, तर त्यो भारी बोक्ने पात्रहरू मात्रै अनुहार बदलिएका छन्। त्यसैले जनताको वास्तविक जीवन दशा यथावत छ अनि तिनीहरूका मुक्तिको निम्ति, तिनीहरूको जीवन दशामा परिवर्तन ल्याउनको निम्ति गर्नुपर्ने हाम्रो काम पनि अझै बाँकी छ।
जस्तो यत्रो 3.5 दशक लामो तपाईँको समर्पण भावका बिचमा तपाईँले यो अभियान चलाइराख्नु भएको छ, गाइराख्नु भएको छ, त्यही भाका गाउनुहुन्छ, त्यही पात्रलाई उठाउनुहुन्छ। जीवन शर्माको नाममा यो विशाल धरतीमा एक इन्च पनि जग्गा जमिन छैन भन्छन्। भविष्यका लागि उसले एक रुपियाँ पनि जोहो गर्न सकेको छैन। के गर्यो जीवन शर्माले आजसम्म? यसो फर्केर आफूले आफैलाई हेर्दाखेरि
मैले कुनै बेला इन्जिनियर भएर धेरै पैसा कमाउने र समृद्धि, व्यक्तिगत समृद्धिका सपनाहरू पनि कुनै बेला थिए। ती सबै कुरा त्यागेर मैले एउटा नयाँ चिन्तन, नयाँ विचार र नयाँ जीवन दर्शन बोकेर म अब मेरो निम्ति होइन, संसारका सबभन्दा दुखी गरिब सर्वहारा वर्गको निम्ति मैले जीवन उत्सर्जन गरिदिन्छु, म कुर्बानी गरिदिन्छु भनेर त्यो व्यक्तिगत समृद्धिको बाटो, व्यक्तिगत आकाङ्क्षाको बाटो त्यागेर यो बाटो हिँडेको। यो बाटोमा हिँड्दा यी गीतहरू मैले विगतमा गाएँ, मेरो जिन्दगी कठिनतम थियो, त्यसको साउ ब्याज ल्याऊ भनेर माग्न म कहीँ पनि जानेवाला छैन। मेरो खुसीले यो बाटो हिँडेको।
तपाईँको यो भावुकता र यो भावना त्यो परिवारसँग, त्यो निजी जीवनसँग लगेर जोड्दाखेरि, दैनिकीसँग लगेर जोड्दाखेरि कतिको अत्यास लाग्दो छ जिन्दगी?
मेरो जीवन दशा, मेरो भावना, म गरिब दुखीको निम्ति समर्पित हुँदाखेरि आइपर्ने कठिनाइहरू, सम्भवतः पञ्चायतकालका कालरात्रि कालखण्डहरू, ती सबै कुराहरू थाहा पाई पाई मसँग जीवन बिताउन भनेर सँगै आएको परिवारले मबाट फेरि आशा गर्यो भने त मेरो दायित्व केही पनि रहँदैन। थाहा नपाएर झुक्क्याएर मैले समृद्धि दिउँला, मैले सुख दिउँला, सँगै आऊ बाँचौँला, आलिसान महलमा बसौँला भनेर
त्यसपछि तपाईँभन्दा पछाडिको पुस्ताले अपेक्षा गर्छ नि एउटा अभिभावकबाट, कतिको भावुक बनाउँछ?
पुस्ता अहिलेसम्म मैले त्यो अनुभूति गरेको छैन। सम्भवतः मलाई देखे जानेदेखि नै मेरो जिन्दगीको सबै पहलु थाहा छ र अभ्यस्त छ। त्यसपछि हातखुट्टा लगाइसकेपछि गरी खाने आफैले हो। अरू संसारभरिका श्रमिकहरूले जसरी काम गरेर खान्छन्, मेरो पुस्ताले पनि त्यसरी काम गरेर खानु,
श्रम गर।
श्रम गरेर खाऊ, बाउको विरासत केही नखोज। वास्तवमा हामीले सन्तानको लागि जब थुपार्न थाल्छौँ त्यहीँनिर भ्रष्टाचार सुरु हुन्छ। जब मेरो सन्तानले के खाला भनेर सोध्छौँ अनि राष्ट्र र जनता बिर्सन थाल्छौँ, आफ्नो मात्रै सोच्न थाल्छौँ। त्यहीँनिरबाट, त्यही बिन्दुबाट मानिस बिग्रन थाल्छ। त्यो बिन्दुले नै अहिलेसम्म धेरै मानिसहरूलाई गलत बाटोतिर उन्मुख गराएको छ। त्यो मैले मेरो सन्तानको लागि केही गर्नुपर्छ भन्ने सोच्नु, मैले मेरो इतिहासलाई, जिन्दगीको एउटा अहिलेसम्मको दुखी गरिब र सर्वहारा वर्गको निम्ति गाएका गीतहरूलाई म कहीँ लिएर बेच्न जाउँ सन्तानको लागि, त्यो राष्ट्रको लागि घात हुन्छ, त्यो श्रमिक वर्गको लागि घात हुन्छ, त्यो कुठाराघात हुन्छ, त्यो विश्वासघात हुन्छ। त्यस्तो अब म किन गरौँ?
जस्तो तपाईँले नेपाल संस्कृति प्रतिष्ठान जनताका गीतहरू राख्ने भनेर एउटा परिकल्पना गर्नुभयो, पुर्ख्यौली सम्पत्ति बेच्नुभयो, भएका जमिन जग्गा जमिन बेचेर त्यो जोगाउन सक्नु भएन,
मैले जोगाएकै थिएँ, त्यसलाई मैले अझ समृद्ध बनाएको थिएँ।
के कारण छ?
एक वर्षको अन्तरालमा 3 लाख, त्यति बेला 52-53 सालको कुरा हो, 51-52 सालतिरको, एक वर्षको अन्तरालमा 3 लाखबाट सुरु गरेको त्यो सांस्कृतिक प्रतिष्ठानको प्रोपर्टी अर्को वर्ष हामीले त्यसको वार्षिक उसमा 5 लाखसम्म पुर्याएका थियौँ। त्यसपछि हाम्रो गीतमाथि प्रतिबन्ध भयो। एफएमहरूमा सेनाले सर्कुलर गर्यो, यस्ता गीत गायो बजायो भने तिम्रो एफएम बन्द गरिदिन्छु, रेडियो।
कस्ता कस्ता गीत थिए तपाईँका त्यति बेला? दुई चारवटा लाइन सुनाइदिनुहोस् न।
त्यति बेलाका त गीतहरू, आधी रातमा हुरी चल्दा, आँधी बेरी तुफान चल्दा, कालो निलो आकाश मुनि मुसलधारे पानी पर्दा, म त्यही आउनेछु ए साथी, म त्यही आउनेछु भन्ने एउटा सङ्घर्षको मैदानमा गएको साथीलाई हौसला दिने गीतहरू थियो।
रगतका थियो,
भरियाका गीत थिए। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन्ठुला दुःखले घेरेको भन्ने यस्ता गरिब दुखी किसानहरूका गीतहरू थिए कतिपय। मै दुखी किसान गाह्रो भयो जीवन बिताउन, यस्ता प्रकृतिका गीतहरू थिए।
राज्यले दिएन।
यी गीतहरूको मुख थुनिदियो राज्यले। अनि प्रतिष्ठानको मुख मात्रै उद्देश्य के थियो भने यस्तै गरिब दुखी सर्वहारा वर्गका गीतको एउटा केन्द्र बनाउने हाम्रो अभिलाषा थियो।
अभियान पूर्ण रूपमा बन्द भयो अथवा अभियान अझ फेरि पुनर्जागृत भएर आउन सक्ने ठाउँहरू बाँकी छन्?
अब त्यो नेपाल सांस्कृतिक प्रतिष्ठान त समाप्त भयो, त्यो अब लगभग प्रतिबन्धित कालदेखि त्यसको अस्तित्व समाप्त भयो। त्यो
जसका लागि गाउनु भएको थियो, जसका लागि जागृत गराउन खोज्नु भएको थियो, जनताका मन बदल्नका लागि, समाज बदल्नका लागि, राज्य बदल्नका लागि, ती पात्रहरू त्यही ठाउँमा पुगेका छन् जुन ठाउँले हिजो तपाईँलाई प्रतिबन्ध लगाएको थियो।
हजुर,
अब आशा गर्ने ठाउँ होला नि,
अब त्यतातिर मेरो ध्यान छैन, त्यो भरोसा पनि टुट्यो।
के त्यो भरोसा टुटिसक्यो?
अब त्यता आशा गर्ने मेरो चाहिँ छैन, त्यतातिर मेरो ध्यानै छैन। त्यो मेरो पैसा यति डुबेको हो, मलाई साउबाजी ल्याऊ भनेर म कहीँ माग्न जाने होला नि छैन।
होइन, त्यो तपाईँको पुर्ख्यौली जग्गा जमिनसँग जोडिएको प्रश्नभन्दा पनि एउटा समग्र जनताका भाकाहरू सङ्ग्रह गर्ने एउटा अभियानका रूपमा त्यसलाई पुनर्जागृत गर्न सकिन्छ कि सकिँदैन, आवश्यक हो कि होइन?
अब सकिन्छ होला, अब कसैले त्यो गर्नुपर्छ। मैले एउटा मान्छेले एउटा कालखण्डमा मैले सुरु गरेको थिएँ, त्यो त्यतिकै अधुरो रह्यो। त्यो अधुरो कामलाई सम्भवतः यही विचार बोकेर हिँड्यो भने मेरै सन्ततिले पनि पुरा गर्लान्, अथवा समग्र नेपालभरिका आमाका सन्तानहरू मेरै सन्तति नै हुन्, तिनले गर्लान्, कोही नेपाल आमाको छोरा कसैले गर्ला।
त्यो काम, त्यो अभिभारा कसैले वहन गर्न तयार भयो भने मैले सहयोग गर्न तयार छु। तर अब मेरै इनिसिएसनमा फेरि त्यसैलाई बिउताएर अगाडि बढाउने, त्यस्तै प्रकृतिको संस्था खोल्ने अब मेरो चाहिँ छैन।
आर्थिक कारणले, सामाजिक कारणले अथवा
आर्थिक कारणले पनि छैन, विभिन्न कारणले छैन, अब समयको कारणले पनि छैन। अब त्यो इतिहासको एउटा कालखण्डमा त्यो बन्दी भयो, गयो।
गरियो। जस्तो अहिलेको पछिल्लो पुस्ता भनिन्छ गीतले दिमाग बदल्छ, त्यो क्षमता राख्छ, त्यो तागत राख्छ गीतमा। तपाईँ लेख्नुहुन्छ, सङ्गीत भर्नुहुन्छ, आफै गाउनुहुन्छ, सिर्जना गर्नुहुन्छ। तर आधुनिक पुस्ताले जे खोजिराखेको छ पछिल्लो समयमा, जुन धारमा नेपालको संस्कृति अथवा यो गायन क्षेत्र बगिराखेको छ, त्यो धारतर्फ तपाईँ आकर्षित हुँदै हुनु भएन।
त्यो धारको लागि मैले गीत गाएको होइन, मेरो पैसा कमाउनुको लागि केही गर्न खोजेको भए त मैले पहिलो बाटो नै थियो। त्यो बाटो त्यागेर जब म दोस्रो बाटो अगालेँ, अवलम्बन गरेँ, यो बाटो भनेको त्यो यो धारको सेवाको निम्ति होइन, यसको अल्टरनेटिभ धार, यसको वैकल्पिक धार, जनताको धार, शोषित पीडित मानिसहरूको धार, विश्व सर्वहारा वर्गको धार हो यो। उसको संस्कृति, उसको कला अगाडि बढाउने अभिप्रायका साथ सारा कुरा त्यागेर लगाइसकेपछि त्यता आकर्षित हुने प्रश्नै आएन।
त्यो धारको बल जस्तो अनुहारहरू चाहिँ सधैँ सदाबहार एउटै भइराख्छन्, परिवर्तन भइराख्छन्। जुन धारको कुरा गरिराख्नु भएको छ, हिजो जीवन शर्मा अलिकति थोरै जग्गा जमिन भएको, अलिकति सर्टिफिकेटहरू धेरै भएर सम्भावना बोकेको पात्र अहिले जीवन शर्मा सर्वहारा वर्गमा गनिएको छ भन्दा पात्र र प्रवृत्तिहरू त्यहाँ फेरिराख्छन् तपाईँको लक्ष्य धारमा,
यदा कदा फेरिन्छन्,
अथवा वर्ग फेरिँदै जान्छ, वर्ग उत्थान भएर।
कोही नहुनेबाट बेसरी हुने पनि भएका छन्। त्यो उसको भित्र अन्तर हृदयमा उसको लक्ष्य के छ त्यसले निर्धारित गर्छ। साँच्चै नेपाली जनताको निम्ति कोही समर्पित हुन चाहन्छ, साँच्चैको समर्पण भाव छ भने ऊ धनी बन्ने सम्भावना हुँदैन। उसले त आफूसित भएको जे जति छ त्यो समर्पित गरिदिन्छ जनताको निम्ति। जनताको नाममा आफ्नो जिन्दगी समृद्ध पार्ने अभिलाषा भित्र छ भने त्यस्तै बन्छ मान्छे।
यसो भन्दै गर्दा अघिल्तिरका पछिल्तिरका दिनहरू बिर्सिएर सम्भावनाहरू सम्झिएर अघिल्तिरका दिनहरू सम्झिँदै गर्दा कतिको आशावादी हुनुहुन्छ तपाईँ? यो
होइन, म त सधैँभरि आशावादी नै छु। म किन आशावादी छु भने निर्णायक शक्ति भनेको जनता हो। जनता सचेत हुँदै गएको छ। हाम्रो मभन्दा पहिलेको पिँढीमा चेतनाको एकदम अभाव थियो, केही केही मानिस मात्रै सचेत थिए। हाम्रा बाबाहरूको जमानामा पढेलेखेका मान्छेहरू पाउन मुस्किल पर्थ्यो। एउटा चिठी पढ्नको लागि भारतबाट आएका अथवा विदेशबाट आएका चिठी, लाउरीहरूका चिठीहरू पढ्नको लागि पढिदिने मान्छे खोज्दै हिँड्थे, चेलीहरू, चेलीबेटीहरू लौनी यति चिठी बाँच्दै भन्दै हिँड्थे।
लाउरीहरू
त्यो जमाना थियो, शिक्षा थिएन, चेतना थिएन। त्यो पिँढी पछिको दोस्रो पिँढी अरू चेतना बोकेर आयो। अब हामी पछिको अर्को पिँढी झन् चेतनशील, झन् विज्ञान र प्रविधिले सजिएर माथि निस्किन्छ।
त्यहाँनिर मजदुर वर्ग, सर्वहारा वर्ग कहाँनिर हुन्छ? तपाईँले सोचिराखेको समाजमा
अबको सर्वहारा सचेत हुन्छ, अबको सर्वहारा सचेत हुन्छ। मैले विश्वभरिका नेपालीहरूलाई अवलोकन गर्छु। म कतिपय देशमा गएर उनीहरूलाई बुझेको पनि छु, उनीहरूको मन छामेको छु। पहिले मेहनत गर्ने मान्छेहरूको चेतना थिएन। मेरो भाग्यले गर्दाखेरि म यो दुःख गर्नु परिरहेछ, मेरो कर्मले, मेरो कर्मको खोटो, अरू कसैको दोष छैन भनेर आफैलाई आफैले धिक्कार्दै पसिना चुहाउँदै गर्थे। अब त्यस्तो सर्वहारा छैन। अब मेरो अधिकार, मेरो अधिकार कसले खोस्यो? देशभित्रै रोजगारी पाउने मेरो अधिकारमा वञ्चित हुनुको कारण के हो? अरबमा टन्टलापुरी घाममा गैँची खन्दै गर्दा उसले राष्ट्र, देश र देशभित्रको आफ्नो स्थान खोजिरहेको हुन्छ, सचेत छ। तपाईँले अहिलेको चाहिँ युवा पुस्तालाई मूल्याङ्कन गर्नुहोस्। श्रमिक छ, देशभित्र भन्दा देश बाहिर बढी छ। जापानमा रोटी हान्नेदेखि लिएर अरबमा गैँची हान्नेसम्मका मजदुरहरू, उनीहरूभित्र चेतनाको आगो भरभर भरभर बलिरहेको हुन्छ। उनले आफ्नै मजदुरका गीत गाउँछन्। ती मजदुरहरू मिलेर मलाई आफ्ना गीत सुनाउन बोलाउँछन् कहिलेकाहीँ। त्यो पहिलेको जस्तो स्थिति छैन।
सर्वहारा छ, पात्र उयो, जिन्दगी उयो, तर चेतनाको अन्तर छ।
यसो भन्दै गर्दा जस्तो तपाईँले भन्नुभयो मेरो भाग्य यस्तै रहेछ, मेरो भाग्यमा भावीले यही लेखिदिया रहेछ, विधाताले यही लेखिदिया रहेछ। हामी यो भाग्यवादी समाजमा बाँचेको मान्छे है, समाजले भाग्यमा विश्वास गर्छ।
त्यो भन्थ्यो पहिलेको सर्वहाराले, पहिले, अहिले त्यो भन्दैन, अहिले त्यो भन्दैन।
अब अहिले जस्तो पढे लेखेको, संसार बुझेको, जानेको सुनेको जीवन शर्मा भाग्यवादी नहुँदाखेरि भाग्यले के राखिदिएको थियो, जीवन शर्माले के भोगिराखेको छ?
भाग्य होइन, काम हो। भाग्यले मान्छेलाई बनाउँदैन। हिजो नजन्मदै गरेको कामको फल अहिले पाउने कुरो होइन। अहिले आज
हामी त यस्तो समाजका मान्छे, अहिले हामी जे गर्छौँ भोलि हामी अर्को जन्ममा त्यसको फल खान पाइन्छ भनेर केही न केही समर्पण गर्ने एउटा भ्रममा बाँचेको समाज।
जे गर्छौँ त्यसको प्रति यही समय त्यो भ्रम हो, त्यो भ्रम हो, त्यो भ्रम मिथ्या कुरा हो। त्यस्तो भ्रममा बाँचेका मानिसहरूले अब समाज देशको निम्ति के गर्न सक्लान्, जबकि आफ्नो जिन्दगीलाई नै बुझेको छैन भने। तर अहिलेको सचेत युवाहरू त्यो भ्रममा छैन। अत्यधिक रूपमा युवा पुस्ता निकै सचेत भएर उठेको मैले देखेको छु। त्यसैले यी गीत सङ्गीतको प्रभाव पनि त्यहाँ छ। र मैले आफ्नो जिन्दगीलाई पछि फर्केर हेर्दा यस्तो लाग्छ, मैले पश्चाताप गर्ने कुनै बिन्दु, कुनै काल, कुनै समय देख्दिनँ। जे गरेँ ठिक गरेँ। एउटा सम्भावना खतरनाक स्थिति आइपरेको थियो। म पुल्चोक क्याम्पसमा पढ्ने ताक ठुलो इन्जिनियर भएर ठुल्ठुला महलहरूमा बस्ने र त्यो आलिसान जिन्दगी बिताउने खतरा चाहिँ थियो।
एउटा मूल ढोकामा पुगिसक्नु भएको थियो, फर्किनु भयो तपाईँ।
त्यो खतराबाट म मुक्त भएँ। यो मेरो गौरवशाली जिन्दगी हो, गरिमा छ यसमा। यसमा मैले एउटा मानव भएर जन्मिसकेपछि के गर्नु पर्थ्यो त्यही गरिरहेको छु।
दर्शनशास्त्रमा स्नातक गरेको मान्छे तपाईँ, सोध्छन् के मान्छेले जीवन शर्माको जीवन दर्शन चाहिँ केही न केही पक्कै होला, कुन जीवन दर्शनले तपाईँलाई डोर्याइराखेको छ?
हजुर हजुर। सत्य, न्याय र समानताको युग कुनै दिन आउँछ। सत्य, न्याय र समानता यो पूर्ण सोसाइटी, समाज बिना मानिसहरूको समाजमा शान्ति सम्भवै छैन। जबसम्म विभेद रहन्छ समाजमा, जबसम्म वर्ग रहन्छ समाजमा, गरी खाने र ठगेर खानेको अन्तर रहन्छ समाजमा, अन्याय, असत्य, झुट र असमानता जबसम्म समाजमा रहन्छ, शान्तिको परिकल्पना तपाईँले गर्दै नगर्नुहोस्। त्यसैले मानिस शान्तिप्रिय मानव हो। त्यसै उसले शान्तिको निम्ति एउटा ठुलो आन्दोलन चलाउँछ भविष्यमा। त्यो महाआन्दोलन विश्वव्यापी आन्दोलन हुन्छ। त्यो महान आन्दोलनले सम्पूर्ण मानव जातिलाई सत्य, न्याय र समानताको युगमा प्रवेश गराउँछ। त्यसपछि लामो चिरकालसम्म मान्छे सुखी, समृद्ध र शान्त भएर काम गर्छ।
कति टाढा छ तपाईँले परिकल्पना गरेको त्यो समाज?
त्यो नाप्ने कुरा होइन, त्यो समयको नापो पनि छैन त्यसमा। त्यो त्यतातिर उन्मुख छ, सबै मानिसहरू त्यतै उन्मुख छन्, त्यो दिशातिर गइरहेको छ विश्व समुदाय।
पद चाप नाप्दाखेरि हिजोका दिनमा जीवन शर्माले आजसम्म जति भोगेर आयो, समाजमा जति परिवर्तन देख्यो र अब देखिराखेको त्यो परिवर्तन हिजोदेखि अब त्यो दिनसम्मको बिचको दूरी कति छ भनेर एउटा मोटामोटी नाप्न त सकिएन।
त्यो हुँदैन, ती विभिन्न फ्याक्टरहरूले काम गर्छन्। 2032 सालदेखि मैले गरिब दुखीका गीत गाउन थालेको थिएँ। त्यति बेला यी गीत गाए बापत हामीलाई हतकडी, जेल, नेल, लाठी, गोली, अश्रु ग्यासको पुरस्कार मिल्थ्यो। 46 सालमा त्यत्रो ठुलो आन्दोलन होला र पञ्चायती व्यवस्था जाला अनि हामी अलि उन्मुक्त होला भन्ने कल्पनै थिएन। यो त जिन्दगीभरि यो पञ्चायती व्यवस्था रहन पनि सक्छ, आजीवन जेलभित्र सड्न पनि सकिन्छ, अथवा गोली खाएर मर्ने सम्भावना पनि छ। जे होस् सच्चाइ बोल्नुपर्छ भनेर हामी ती सबै सम्भावनाहरूलाई सामना गर्नको लागि गीत गाउँदै हिँडेको। पछि आइहाल्यो, पञ्चायत व्यवस्था ढल्यो, अर्को अब बहुदलीय व्यवस्था आयो।
फेरि अर्को कालखण्ड आयो, फेरि अर्को तानाशाही व्यवस्था सुरु भयो। अब यसले लामो समय लान्छ कि जस्तो लागेको थियो, 3 वर्षमै गयो। त्यो भन्न सकिन्न, विभिन्न फ्याक्टरहरू हुन्छन् विश्वमा। कुनै देशमा एउटा आन्दोलन उठ्यो भने त्यसको लहर संसारभरि फैलिने सम्भावना पनि हुन्छ। पाकिस्तानमा जुल्फिकार अली भुट्टोलाई मृत्युदण्ड दिएर नेपालमा 36 साल आएको है, त्यो एउटा फ्याक्टरले काम गर्दैन, त्यसरी नाप्न सकिन्न यो कुरालाई। छिटै आउन पनि सक्छ, धेरै लामो समयपछि आउन पनि सक्छ, तर आउँछ एक दिन। गरिब दुखीको मुक्तिको दिन, सर्वहारा वर्गको मुक्तिको दिन आउँछ र सत्य, न्याय र समानताको युग संसारमा आउँछ।
अन्त्यमा जाँदा जाँदै ती सर्वहारा वर्गका लागि समर्पित तपाईँका कुनै जस्ता मन परेका गीत दुई हरफ सुनौ,
खेतालाको गीत छ, सबै संसारभरिका सर्वहारा वर्गले समर्पित छ।
श्रमिकहरूमा समर्पित।
सुकेर जाँदैन, रोकेर रोकिँदैन, सुकेर जाँदैन, रोकेर रोकिँदैन, भारी खेप्ने खेतालाको यही हो जिन्दगानी, झरनाको चिसो पानी।
हुन्छ, समय संवाद महत्त्वपूर्ण समयको लागि धन्यवाद।
यस्तो महत्त्वपूर्ण दिनमा बोलाइदिनु भयो, आफ्ना विचार, आफ्ना गीतका हरफहरू संसारभरि फैलिने एउटा मौका दिनुभयो। श्रमिक दिवसको यो दिनमा संसारभरिका श्रमिकहरूको मुक्तिको दिन छिटै आओस्, यही कामना गर्दै मैले पनि तपाईँलाई, यो टेलिभिजनलाई धन्यवाद टक्राउँछु।
हुन्छ
हस्।
दर्शकवृन्द, आजको सगरमाथा विशेषको समय सकियो। आज हामीले आजको यो कार्यक्रम अलिक पृथक रूपमा सञ्चालन गऱ्यौँ। विशेष गरी आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, श्रमिक मुक्तिका लागि 2032 सालदेखि अनवरत रूपमा सर्वहारा वर्गको भाका गाउँदै अगाडि बढिराख्नुभएका जनवादी गायक जीवन शर्मासँग संवाद गऱ्यौँ। सर्वहारा वर्गका लागि गीत गाउँदा गाउँदै अहिले आफ्नै गीत गाउनुपर्ने अवस्थामा सर्वहारा वर्गभित्रै गनिन पुगेको जीवन शर्माको जीवन आरोह अवरोह अनि जीवन आदर्शका केही पक्षहरू पनि आजको कार्यक्रममा समेट्यौँ। समय अनि संवादका लागि म फेरि पनि जीवन शर्मालाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।